पृथ्वीमा भएका बालबालिकाहरूलाई कसरी उत्थान गर्ने भनेर जमघट र सम्मेलन गरेर महासन्धि गरे। त्यो महासन्धिमा हामी पनि सरिक भयौँ। बालबालिका यस्तो चिज हो, यस्तो मान्छे हो, पृथ्वीमा ऊ आएको एउटा छुट्टै बेग्लै अलग्गै मान्छे हो। त्यसलाई स्वतन्त्रपूर्वक खतराबाट जोगाइदिने मात्र काम गरेर छोडिदिने हो भने उत्पातको मान्छे त्यही हो, विश्व ब्रह्माण्ड हाँक्ने मान्छे त्यही हो। Buddha, Marx, Lenin, Mao Zedong, Mahatma Gandhi जस्ता मान्छे त्यसै गरी बनेका हुन्। तर हाम्रो संस्कार गजब छ। एउटा बच्चो जन्मेर पृथ्वीमा आएपछि बाउ, आमा, दिदी, बहिनी, दाजु, भाइ, इष्ट मित्र, छर छिमेकी जम्मै मिलेर हेर यसो गर्नुहुन्न, हेर उसो गर्नुहुन्न, हेर यस्तो भन्नुपर्छ, ऊ देउती माता हेर जिउ गर जिउ गर भन्दै आफै जस्तो बनाउने कोसिस गरे। त्यसकारणले नयाँ मान्छे, जल्दो बल्दो मान्छे, होनहारको मान्छे पृथ्वीमा सीमित आए। त्यसलाई दृष्टिकोण गरेर महासन्धि गरियो, त्यसलाई दृष्टिकोण गरेर बनाइयो। हामीले बाबुआमाले नै पनि आफ्ना छोराछोरीलाई ओइ उता नजा भने बुझिआउँछ भनेर झुट बोलेर, नभएको बुझी छ भनेर, नआउने बुझी आयो भनेर जुन प्रकारले अधीन गर्ने, झुट तन्त्रले अधीन गर्ने बानी बसालियो। अनि केटाकेटी हुर्केपछि कस्ता भए, ऊ पुलिस आयो भनेपछि तर्सिने खालका भए। त यो प्रकारलाई पुरै परिवर्तन गर्नको निम्ति 2048 सालमा पहिलोपल्ट नेपालमा बालबालिका सम्बन्धी छुट्टै विशेष ऐन आयो। त्यसले पनि धेरै राम्रो गति लिन सकेन। अहिले हामीले जब नयाँ संविधान, नेपालको संविधान जारी गर्यौँ, त्यो संविधानमा बालबालिका सम्बन्धी हकहरू आए। त्यसका निम्ति जोखिममा काममा लाउन नपाइने, बालकहरूको लाई बन्धक बनाएर राख्न नपाइने, सेना प्रहरीका जस्ता आपराधिक कार्यहरू लगायतका जम्मै चिजहरूमा गर्न नपाइने, सेना प्रहरीमा पनि बालक भर्ती गर्न नपाइने, यातना विभिन्न प्रकारको दिन नपाइने, विद्यालयको मास्टरले पनि लट्ठीले कुट्ने, झुट बोल्ने, अन्याय गर्ने, यातना दिने, मानसिक रूपमा र शारीरिक रूपमा केही गर्न पाइन्न, यस प्रकारका सिद्धान्त सहित राखेर यो विधेयक आएको छ। मौलिक अधिकार सम्बन्धमा व्यापक रूपमा यो विधेयकले काम गरेको छ। बाल अदालतको कुरो गरेको छ, सुधार गृहको कुरा गरेको छ, पुनर्स्थापना केन्द्रको कुरा गरेको छ। यसले असहाय र न्याय नपाएका बालबालिकाहरू र द्वन्द्व पीडित बालबालिकाहरूको समेतलाई कुरा ध्यानमा राखेर काम गरेको छ। त्यसैले हामीले त्यस्तो प्रकारका बालबालिकाहरूलाई अधीन तन्त्रबाट मुक्ति तन्त्रमा लैजानका निम्ति प्रदेशमा स्थानीय तहमा पनि यसको समिति र संयन्त्रको व्यवस्था गरेको छ, केन्द्रीय परिषद छ। यस प्रकारका कार्य भएको हुनाले यो विधेयकलाई दफावार छलफल गरौँ, आवश्यक संशोधन छ भने गरौँ, छलफल गरौँ र यो विधेयक अहिले ल्याउन अपरिहार्य थियो र मौलिक अधिकारलाई कार्यान्वयन गर्न जरुरी थियो। त्यसकारणले सरकारले ल्याएको विधेयक ठिक छ। धन्यवाद।
माननीय।